दर्शकवृन्द नमस्कार। सदाझैँ म आज लिएर आएको छु सर्कुलेटरी सिस्टम्स, रक्त सञ्चार प्रणाली। रक्त सञ्चार प्रणालीलाई कार्डियोभास्कुलर प्रणाली अथवा कार्डियोभास्कुलर सिस्टम पनि भनिन्छ। रक्त सञ्चार प्रणालीले मानव शरीरमा रक्त सञ्चालन प्रक्रियालाई नियमित राख्दछ। मानव शरीरमा हुने मुटु, हार्ट, रगत, ब्लड र रक्त नलीहरू ब्लड भेसलको संयुक्त कार्यलाई रक्त सञ्चार प्रणाली वा सर्कुलेटरी सिस्टम भनिन्छ। रक्त सञ्चार प्रणालीद्वारा हाम्रो शरीरमा शोषण भएको पौष्टिक तत्त्वहरू, अक्सिजन, पानी, हर्मोन तथा इन्जाइमहरूलाई शरीरको विभिन्न भागमा पुर्याउने तथा शरीरबाट निस्किएका विभिन्न विकारयुक्त वस्तुहरूलाई निष्कासित अङ्गहरूसम्म पुर्याउने प्रक्रियालाई रक्त सञ्चार प्रक्रिया भनिन्छ। यस प्रणालीलाई यातायात प्रणाली वा ट्रान्सपोर्ट सिस्टमको रूपमा पनि व्याख्या गरिन्छ। रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरू रगत, ब्लड, मुटु, हार्ट र रक्तनलीहरू ब्लड भेसल हुन्। अब हामी कुरा गर्छौँ ब्लड। रगतमा प्रशस्त मात्रामा तरल पदार्थ प्लाज्मा र ठोस पदार्थहरू कर्पल्स रहेका हुन्छन्। रगत हेर्दाखेरि तरल पदार्थ जस्तो देखिए तापनि वास्तवमा यो ठोस र तरल पदार्थ मिली बनेको अर्ध तरल सेमी लिक्विड पदार्थ हो। एक स्वस्थ वयस्क व्यक्तिको शरीरमा रगतको परिमाण लगभग 5 देखि 6 लिटर हुन्छ, जुन हाम्रो शरीरको कुल वजनको 7 देखि 8% हुन आउँछ। रगत नुनिलो, साल्टी र स्वादको हल्का अल्कालिन स्वरूपको हुन्छ। यो पानीभन्दा 4-5 गुणा बढी बाक्लो हुन्छ। रगतको पिएच मान 7.35 देखि 7.45 हुन्छ। रगतमा अक्सिजनको उपस्थिति घना हुने भएकाले यो बढी गाढा रङको देखिन्छ। रगत हाम्रो शरीरमा 36 देखि 38 डिग्री सेल्सियसको तापक्रममा रहेको हुन्छ। कम्पोजिसन अफ ब्लड, ब्लडको कम्पोजिसन अथवा रगतको बनावट। रगत एक अर्ध तरल सेमी लिक्विड पदार्थ हो। त्यसैले यसमा प्लाज्मा र ब्लड सेल रहेका हुन्छन्। रगतमा पाइने तरल पदार्थलाई प्लाज्मा भनिन्छ, जसले रगतमा 55% भाग ओगटेको हुन्छ भने यही तरल पदार्थमा रहेका रक्तकोषहरू, जसलाई हामी ब्लड सेल्स भनिन्छ, ब्लड सेलले ठोस पदार्थको रूपमा 45% भाग ओगटेको हुन्छ। अब प्लाज्मा कुरा गरौँ। यो हामीले ब्लडमा प्लाज्मा, ब्लड सेलहरूको कुरा गर्छौँ र पहिला हामी प्लाज्माको कुरा गरौँ। रगतमा पाइने सम्पूर्ण तरल पदार्थ नै प्लाज्मा हो। यसले सम्पूर्ण रगतको 55% भाग ओगटेको हुन्छ। यो हल्का पहेँलो रङको हुन्छ। प्लाज्मामा पानी 90 देखि 92%, प्लाज्मा प्रोटिन जसलाई सोलिड म्याटर्स 8 देखि 10% र 0.9% लवण तथा बाँकी अन्य जैविक तथा अजैविक तत्त्वहरू रहेका हुन्छन्। प्लाज्माभित्र च्यापच्याप अथवा भिकस खालको तरल पदार्थ हुने गर्दछ, जसभित्र रक्तकेशिकाहरू तैरिएर रहेका हुन्छन्। अब अर्को छ ब्लड सेल्स वा ब्लड कर्पल्स। रगतमा 45% भाग यही रक्तकोषहरूले ओगटेका हुन्छन्। यस्ता रक्तकोषहरू हाम्रो शरीरको खोक्रो हाड, बोन म्यारो र लसिका गाँठा, लिम्फ नोड्समा बन्दछन् भने फियो स्प्लिनमा नष्ट भएका रक्तकोषहरू सङ्कलन हुने गर्दछ। रगतमा पाइने रक्तकोषहरू संरचना एवं कार्यको दृष्टिकोणले तीन प्रकारका हुन्छन्, जुन यस प्रकार छन्: राता रक्तकोषहरू रेड ब्लड कर्पल्स, सेता रक्तकोषहरू व्हाइट ब्लड कर्पल्स र रक्तबिम्बाणु भनिन्छ जुन प्लेटलेट्स गरेर तीन प्रकारका ब्लड सेलहरू रहेका हुन्छन्। अब हामी कुरा गर्छौँ रेड ब्लड कर्पल्सको। राता रक्तकोष।
रेड ब्लड सेलको वैज्ञानिक नाम इरिथ्रोसाइट हो। यस्ता कोषहरू गाडीको चक्का अथवा व्हील जस्तो आकारमा का मसिना हुन्छन्, जसलाई नाङ्गो आँखाले देख्न सकिँदैन। यसको आकार लगभग 7 माइक्रोन डायमिटर हुन्छ। यसको केन्द्रतिरको भाग पातलो र परिधितिरको भाग मोटो हुन्छ, जसलाई बाइकोन्केभ भनिन्छ। परिपक्व आरबिसीमा जीव केन्द्र वा न्युक्लियस हुँदैन, त्यसैले यसलाई सेलभन्दा कर्पल्स भन्नु बढी उपयुक्त हुन्छ। राता रक्तकोष हेम र ग्लोबिन प्रोटिनद्वारा बनेको हुन्छ, जुन रातो रङको हुन्छ। त्यसैले आरबिसी रातो रङको हुन्छ। आरबिसी हाम्रो शरीरको लामा लामा हाड करङमा निर्माण हुन्छ। यसको औसत आयु 120 दिन हुन्छ। एक परिपक्व पुरुषको शरीरमा प्रति क्युबिक मिलिलिटर रगतमा 45 देखि 65 लाख सङ्ख्यामा आरबिसी हुन्छन् भने महिलाको शरीरमा 45 लाखदेखि 50 लाख सङ्ख्यामा मात्र रहेका हुन्छन्। हेमोग्लोबिनले आरबिसी बनाउने कार्य गर्दछ भने हेमोग्लोबिन चाहिँ आइरन र ग्लोबिन मिलेर बनेको योग हो अथवा सम्मिश्रण हो। तर यसको राम्रो वृद्धि र विकासको लागि भिटामिन र फोलिक एसिडको पनि अपरिहार्य हुन्छ। हाम्रो शरीरमा आइरन, प्रोटिन, भिटामिन 12 र फोलिक एसिडको कमी भएमा हेमोग्लोबिनको राम्रोसँग विकास हुन सक्दैन र त्यसबाट समस्या उत्पन्न भई एनेमिया रोग लाग्न सक्दछ। अब सुरु गरौँ व्हाइट ब्लड कर्पल्स अथवा व्हाइट ब्लड सेल। सेतो रक्तकोषहरूलाई मानव शरीरको सुरक्षा गार्ड अथवा सेक्युरिटी गार्डको रूपमा लिने गरिन्छ, किनभने डब्लुबिसीले हाम्रो शरीरभित्र रोगका जीवाणु र कीटाणुसँग प्रतिकार गरी शरीरलाई सुरक्षा दिन्छन्। यसको वैज्ञानिक नाम ल्युकोसाइट्स हो। यी कोषहरूलाई हेमोग्लोबिन नहुने भएकोले यसको रङ सेतो अथवा कलरलेस हुन्छ। यी कोषहरू सबैभन्दा ठुला रक्तकोषहरू हुन्, त्यसैले यिनीहरूको सङ्ख्या कम हुन्छ। सेता रक्तकोषहरूमा न्युक्लियस पनि हुन्छ। डब्लुबिसी लामो हाडको नलीभित्रको सेतो बोन म्यारो अथवा व्हाइट बोन म्यारोमा उत्पन्न हुन्छ, साथै लिम्फ नोड्समा पनि निर्माण हुने गर्दछ। यसको औसत आयु लगभग 8 देखि 10 दिनको हुन्छ। प्रति क्युबिक मिलिलिटर रगतमा सेता रक्तकोषहरू 8000 देखि 11,000 सम्मको सङ्ख्यामा हुन्छन्। हाम्रो शरीरमा डब्लुबिसीको सङ्ख्या कम भएको अवस्थालाई ल्युकोपेनिया भनिन्छ। डब्लुबिसीलाई यसको संरचना र कार्यको आधारमा निम्न अनुसार वर्गीकरण गर्न सकिन्छ। यो व्हाइट ब्लड सेललाई हामी ल्युकोसाइट्स भन्ने गरिन्छ, जसमा ग्रानुलोसाइट्स र नन ग्रानुलोसाइट गरेर दुई प्रकारमा विभाजन गर्न सकिन्छ। अब यो ग्रानुलोसाइटमा न्युट्रोफिल्स, इओसिनोफिल्स र बेसोफिल्स छ भने नन ग्रानुलोसाइट्समा lymphocytes, T lymphocytes, B lymphocytes र अर्को मोनोसाइट्स गरेर नन ग्रानुलोसाइटमा रहेका छन्। अब यो ग्रानुलोसाइट्स डब्लुबिसीको कुरा गरौँ हामी। यो ग्रानुलोसाइट्सको बिचमा साइटोप्लाज्ममा दाना आकारका बनावट प्रशस्त सङ्ख्यामा पाइन्छन्, त्यसैले यसलाई दानादार ल्युकोसाइट्स पनि भनिएको हो। यो ग्ल्यान्डुलर ल्युकोसाइट्समा न्युक्लियसको आकार, प्रकार र सङ्ख्या अनियमित हुन्छ, त्यसैले यसलाई पोलिमोर्फोन्युक्लियर भनिन्छ। डब्लुबिसीको 75% निर्माण यही रक्तकोष वा ग्ल्यान्डुलर ल्युकोसाइट्सबाट हुन्छ। यी ल्युकोसाइट्स रातो मासी अथवा रेड बोन म्यारोमा हेमोसाइटोब्लास्ट प्रतिक्रियाबाट निर्माण हुन्छ। यस अन्तर्गत न्युट्रोफिल, इओसिनोफिल र बेसोफिल्स कोषहरू पर्दछन्। अब न्युट्रोफिल्सको कुरा गरौँ हामी। न्युट्रोफिल्स यो ग्रानुलोसाइट्स अन्तर्गत पर्छ। यो न्युट्रोफिल्स यसमा रहेका न्युक्लियस 3 वा सोभन्दा बढी खण्डहरू मिली बनेको हुन्छ। न्युट्रोफिल प्रति मिलिमिटर रगतमा 2500 देखि 7500 सम्मको सङ्ख्यामा पाइन्छ। यसले शरीरमा मरेका कोष तथा अन्य पदार्थहरूलाई पचाउने कार्यका साथसाथै शरीरमा रहेका जीवरसहरूलाई समेत नष्ट गरी खाइदिने काम गर्दछ। मानव शरीरमा सेता रक्तकोषमध्ये 40 देखि 73% न्युट्रोफिल्स रहेका हुन्छ। इसिनोफिल्स, यसमा रहेको जीवकेन्द्र अथवा न्युक्लियस 2 देखि 3 वटा खण्डहरू मिलेर बनेको हुन्छ। यसको सङ्ख्या प्रति मिलिमिटर रगतमा 40 देखि 440 सम्म रहेको हुन्छ। यो 1 देखि 6% सम्म हुन्छ। यसले न्युट्रोफिलले पनि नष्ट गर्न नसकेका ठुला ठुला परजीवीहरूलाई मार्ने काम गर्दछ। त्यस्तै गरेर अर्को बेसोफिल्स। यो बेसोफिल यो निलो रङको दानादार सेतो रक्तकोष हो। यसको सङ्ख्या पनि प्रति मिलिमिटर रगतमा 15 देखि 100 वटासम्म पाइन्छन्। यो 0 देखि 1% सम्म हुन्छ। यसले हेपारिन र हिस्टामिनको उत्पादन गर्दछ, जसले रक्तनलीहरूको भित्ताको पारदर्शितालाई बढाइदिन्छ। अब दुईमा छ नन ग्रानुलोसाइट्स। हामी एकमा पढ्यौँ ग्रानुलोसाइट डब्लुबिसी, अब दुईमा नन ग्रानुलोसाइट डब्लुबिसी। यस्ता खालका सेता रक्तकोषहरूको जीवरसमा वा साइटोप्लाज्ममा दानाहरू, जसलाई हामी ग्रानुअल्स भनिन्छ, ती दानाहरू ग्रानुअल्स हुँदैनन्। यस्ता दानारहित सेता कोषहरू लगभग 25% जति रहन्छन्। सेता रक्तकोषहरूमा न्युक्लियस एउटा मात्र हुन्छ, तर ठुलो हुन्छ। त्यसैले यसलाई मोनोन्युक्लियर ग्रानुलोसाइट्स भनिन्छ। यसले हाम्रो शरीरलाई सङ्क्रमण हुनबाट बचाउँदछ। यो पनि बोन म्यारोको स्टेम सेलद्वारा हेमोसाइटोब्लास्ट प्रक्रियाद्वारा निर्माण भएको हुन्छ। यसलाई पनि दुई भागमा विभाजन गरिएको छ। एउटा छ लिम्फोसाइट्स, अर्को छ मोनोसाइट्स। अब फर्स्टमा छ लिम्फोसाइट। लिम्फोसाइट हाम्रो हाडको खोक्रो अथवा बोन म्यारोमा रहेको हेमोसाइटोब्लास्टबाट विकसित भई शरीरका विभिन्न भागहरूमा रहेका हुन्छन्। लिम्फोसाइट्स शरीरको सम्पूर्ण भागमा पाइन्छ, तर मस्तिष्क र सुषुम्नामा अथवा स्पाइनल कर्डमा पाइँदैन। यसको सबैभन्दा बढी घनत्व लिम्फ ग्रन्थि अथवा लिम्फ ग्ल्यान्ड्स, स्प्लिन, फियो, आन्द्राको भित्ता, वाल अफ इन्टेस्टाइनमा हुन्छ। लिम्फोसाइट्स पनि बी लिम्फोसाइट्स र टी लिम्फोसाइट्समा गरी दुई प्रकारको हुने गर्दछ। अब मोनोसाइट्सको कुरा गरौँ। मोनोसाइट्स सबैभन्दा ठुलो सेता रक्तकोषहरू पनि बोन म्यारोबाट नै उत्पन्न हुने गर्दछन्। यिनीहरूमा रहेका न्युक्लियस पनि ठुला ठुला हुन्छन्। मोनोसाइट्स र म्याक्रोफेजका कार्यहरू समापन प्रकृतिको नै हुन्छ। हाम्रो शरीरमा कुनै बाह्य वस्तुहरू प्रवेश गरेमा मोनोसाइट्स र म्याक्रोफेजको सङ्ख्यामा तत्काल वृद्धि हुन गई फ्यागोसाइटोसिस प्रक्रियाद्वारा नष्ट गर्ने गर्दछ। यिनीहरूको आयु 10 देखि 12 दिनसम्म हुन्छ। अब त्यस्तै गरेर प्लेटलेट्स। प्लेटलेट्सलाई हामी थ्रोम्बोसाइट्स पनि भन्ने गरिन्छ। यसको औसत आयु 7 देखि 10 दिन जति हुन्छ। प्लेटलेट्स प्रति क्युबिक मिलिलिटर रगतमा 1,50,000 देखि 3 लाख जति हुन्छन्। यो पनि बोन म्यारोमा लिम्फ नोडमा बन्ने गर्दछ। यही रक्तकोषहरूको कार्य चोटपटक लाग्दा वा रक्तनली काटिएर रगत बग्दा रगतलाई जमाएर बाहिर बग्न नदिनु हो। त्यसैगरी प्लेटलेट्स फिब्रिनोजिन र प्रोथ्रोम्बिन जस्ता रगत जमाउने तत्त्वहरू मिली बनेको हुनाले यसमा रगत जमाउने गुण रहेको हुन्छ। अब फङ्सन अफ ब्लड, ब्लडका कार्यहरू।
यसले फोक्सोमा भएको अक्सिजनलाई शरीरका विभिन्न कोषसम्म र कोषबाट उत्पन्न भएको कार्बन डाइअक्साइडलाई फोक्सोसम्म ल्याउँदछ। आन्द्रामा शोषण भएका पौष्टिक तत्त्वहरूलाई शरीरका विभिन्न भागहरूमा पुर्याउँदछ। यसले शरीरबाट निष्कासन हुने विकारयुक्त वस्तुहरूलाई उत्सर्जन अङ्गसम्म पुर्याउँदछ। त्यसैगरी शरीरलाई विभिन्न रोगहरूबाट बचाइराख्नको लागि एन्टिबडी उत्पादन गर्दछ। शरीरमा चोटपटक लागेको वा काटेको ठाउँबाट रक्तस्राव हुनबाट बचाउँदछ। नलीविहीन ग्रन्थीहरूले उत्पादन गरेको हर्मोन्सहरूलाई शरीरका विभिन्न भागहरूमा पुर्याउँदछ। शरीरको तापक्रम, पानीको मात्रा, खनिज तथा लवणहरूलाई सन्तुलनमा राख्न मद्दत पुर्याउँदछ। रगतले तन्तुहरूलाई नरम र रसिलो बनाइराख्दछ। साथसाथै शरीरभित्र नष्ट भएका कोष एवं तन्तुहरूलाई निष्कासन गर्ने काम समेत गर्दछ। हस् त, धन्यवाद।